पर्वतको कुस्मा बजारमा सञ्चालित दिपेन्द्र ह्यान्डसम पार्लरमा महिला पुरुष दुवैले सेवा लिने गरेका छन्। 2 वर्ष अगाडि करिब 3 लाख रुपियाँको लागतमा सञ्चालन गरेको पार्लरले दिपेन्द्रको दैनिकी फेरिएको छ। सुरुमा स्थापित हुन समय लागे पनि अहिले आम्दानीको बलियो स्रोत बनेको छ।
नेपालीले कमैले खोल्ने भएको भएर नि सुरु सुरुमा मान्छेले विश्वास गर्न गाह्रो गर्छ। त्यो भएर नि सुरु सुरुमा मान्छे आउने, हेर्ने, जाने, उस गर्ने, नेपालीले गर्दैन यो सधैँ अब विदेशहरूले इन्डियनहरूले नै गर्ने भएको भएर सुरु सुरुमा गाह्रो भयो। बिस्तारै मान्छेहरूले यसले नि गर्छ भनेर त्यस्तो उस हुँदै गयो, विश्वास हुँदै गयो, त्यही भएर अहिले राम्रै छ।
पछिल्लो समय नेपाली युवाहरू विदेशिने क्रम बढे पनि दिपेन्द्रले स्वदेशमै उद्यम गर्न सफल बन्नुभएको छ। सानो पुँजीबाट सुरु गरिएको व्यवसायले पनि निरन्तरता पाउँदा राम्रो हुने दिपेन्द्रको अनुभव छ। विदेशिनुभन्दा सिप सिकेर नेपालमै केही गर्न सके जीवनमा आनन्द लिन सकिने उहाँ बताउनुहुन्छ।
यो सानो गाडी भन्दा नि सिकेको पुस्तकमा, अनि बिस्तारै अब बेस भयो नि त्यही अरूको राम्रो होइन, अनि यहीँ नेपालमै गऱ्यो भने हुन्छ भन्ने तरिकाले यहीँ नेपालमै गरेको।
दिपेन्द्रको पार्लरमा कपाल काट्ने नभई कलरिङदेखि कपाल स्ट्रेट गर्ने, कर्ली बनाउने, फेसियलसम्म गर्ने गरिन्छ। दिपेन्द्र जस्तै नेपालमा केही गर्ने मनसाय बोकेका युवाहरूलाई सरकारले विशेष किसिमका योजनाहरू ल्याएर स्वदेशमा नै बस्ने वातावरण मिलाउनु पर्ने आवश्यक देखिन्छ। पर्वतबाट राजन पौडेलको रिपोर्ट।